प्रकाश सपुतज्यू हाम्रो बीचमा हुनुहुन्छ र भाउजूलाई पनि यता नजिकै बोलाउँछु। आज गजब सुखद कुरा के छ भने प्रकाश सपुतजीले बागलुङबाट भाउजूलाई सुटुक्क भगाएर ल्याएको आज दिन पनि हो। उसरी भनौँ आज प्रकाश सपुतजीको 13औं वैवाहिक वर्षगाँठको दिन पनि परेको छ। यो जोडीलाई सबैले शुभकामना स्वरूप जोरदार ताली बजाइदिनु होला। प्रकाशजीलाई विशेष सम्मान छ। आदरणीय प्रकाश सपुतजी जो बागलुङ जिल्लामा जन्मनुभयो, पेसाले गायक, सङ्गीतकार, गीतकार, मोडल हुँदै नायकका रूपमा हाम्रो बीचमा हुनुहुन्छ, जसले लोकगीत गीत सङ्गीतको क्षेत्रमा क्रान्ति सिर्जना गर्नुभएको छ। उहाँका लोकप्रिय सिर्जनाहरू बोलमाया, गलबन्दी, फुलबुट्टे सारी, धरती माता, परदेशी पीर, सिरफुल, डाँडैमा घाम लाग्छ लगायतका लोकप्रिय सिर्जनाहरू बजारमा छन्। प्रकाशजीले भर्खरै मात्र अभिनय गरेको चलचित्र परदेशी 2 जो देश विदेशमा सबैको हृदयमा बस्यो र सुपर हिट भयो। त्यस पछाडि उहाँबाट अभिनीत चलचित्र पुजार सार्की त पूर्णबहादुरको सार्की त सुपर डुपर बन्यो। पूर्णबहादुरको सार्की सबैभन्दा सारङ्गी, पूर्णबहादुरको सारङ्गी सबैभन्दा धेरै कमाउने चलचित्र पनि बन्यो र उहाँ अभिनीत चलचित्र पनि हो। एकपटक जोरदार ताली बजाइदिनु होला। त्यसै गरी उहाँबाटै माइतीघर लगायत हरिबहादुरको जुत्ता लगायतका चलचित्रहरू बजारमा आउने क्रममा छन्, जो तपाईँ हामी सबै व्यग्र प्रतीक्षामा छौँ। धेरै धेरै सम्मान छ र यस्ता मूर्धन्य जो इतिहास राख्ने इतिहासकारी व्यक्तित्व, मैले अघि नै पनि भने, प्रकाशजीले हामीले भक्तपुरमा स्वागत गर्दा दमाई महाराज गीत बजारमा आएको थियो, उहाँले गाउनु पनि भएको थियो। पोहोर सालको कोटी होममा हामीले धेरै प्रयास गऱ्यौँ, प्रकाशजीलाई स्वागत गर्न पाइएन। पोहोर साल कोटी होममा यही स्थानमा कृष्ण दमाई यही व्यासमा बसेर कथा गर्नुभएको थियो। त्यो गीतले क्रान्ति गरेको थियो। त्यो कि ताकि हामी सबै एक छौँ, काटे रगत रातो आउँछ, हामी सबै एक हौँ, कोही पनि पराई छैन। शास्त्रले पनि त्यही भनेको छ। र उहाँको गीतले सामाजिक यथार्थता बोक्छ, उहाँको गीत सङ्गीतले देशप्रेमी भाव झल्काउँछ, उहाँको गीत सङ्गीतले हाम्रो यथार्थ, परिश्रम, पीडा र त्यसै गरी विसङ्गति र देशप्रेमी भावका साथसाथमा यो समाजसँग क्रान्ति पनि गरिरहेको छ। यस्ता क्रान्तिकारी सिर्जनाकार भन्छु म त उहाँलाई धेरै धेरै सम्मान छ। प्रकाश सपुतज्यूलाई जोरदार तालले स्वागत गरिदिनु होला। आज 13औं वैवाहिक वर्षगाँठको धेरै धेरै शुभकामना सहित आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब एकपटक फेरि विवाहको झल्को देखिने गरी स्वागत गरिदिनका निम्ति निवेदन गर्न चाहन्छु। साथसाथमा मातापिता सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्दछु। र प्रकाशजीको अस्ति मात्र एउटा तीज गीत बजारमा आएको छ, जोमा पहिलो पटक नेपाली चलचित्रकी नायिका रेखा थापाले अभिनय गर्नुभएको छ। नाई भनेपछि नाई, त्यो गीतले पनि आफ्नै हो भन्नेहरूले पनि जबरजस्ती कसैलाई विभेद गर्न पाउँदैन भन्ने सन्देश, अर्थात् विशुद्ध नारीहरूको बारेमा बोलेको छ, समग्र देशको बारेमा बोलेको छ, विभेदको बारेमा बोलेको छ। त्यो गीतको पनि भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै सम्मानसहित हामीले धेरै प्रयास चाहिँ हाम्रो भजनमै आवाज राख्ने प्रयास पनि गर्यो प्रकाशजीलाई। मैले धेरै पटक फोन पनि गरेँ, व्यस्त व्यस्त छु भन्ने कुरा अब पोखराका निम्ति पनि फोन गरेको थिएँ। असाध्यै व्यस्त हुनुहुन्छ अहिलेको व्यस्त नायक प्रकाश सपुतलाई जोरदार तालले स्वागत गरौँ। र अब भने यो ध्वनि यन्त्र आज समायोजन बडा सुन्दर के मिलेको छ भने नेपालको पहिलो धार्मिक शहीद स्वर्गीय बुबा नारायण पोखरेलले पनि यही बोल्नुभएको मञ्चबाट, हामी सबै जात जाति भाषा भाषी सबै लिङ्ग सबै सम्प्रदाय एक हौँ, शास्त्रले कहीँ पनि कुनै स्थानमा विभेद गरेको छैन भनेर बोल्ने, बोल्दा बोल्दै गोली खाएर मर्ने देशको पहिलो शहीद, धार्मिक शहीद हुनुहुन्छ नारायण पोखरेल। पूज्य बुवा नारायण पोखरेलजीको सुपुत्र अहिले त्यही मार्गमा लाग्नु भएको छ। वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेल गुरुदेव हाम्रो बीचमा हुनुहुन्छ। प्रकाशजीलाई जोरदार तालीसहित स्वागत र प्रकाशजी गुरुदेवलाई भेट्न प्रस्थान गर्नुहुँदैछ। जोरदार तालीसहित सम्मान व्यक्त गर्न चाहन्छु। एकपटक सबैले तालीले सम्मान गरिदिनुहोस् त।
मैले भजन गाउने, प्रकाश नाच्ने।
गुरुदेवले गाउने अनि दाई भाउजू हाम्रो प्रकाश सपुतजी र बिन्दु भाउजू हात समातेर नाच्ने, फेरि बामा आएको गरेर नलजाउने आज है त। ल,
मैले स्मरण गर्नुपर्छ कोष बाबु, एकजना विशिष्ट व्यक्तित्व यहाँ आउनु भएको छ, वरिष्ठ समाजसेवी, उद्योगपति, व्यवसायी हुनुहुन्छ आदरणीय राम हिरा पाठक। उहाँलाई जोरदार तालीले सम्मान गरौँ सबैले। आसन ग्रहण गर्नका लागि मेरो अनुरोध छ।
र यो बीचमा सँगै हाम्रो भारतबाट पाल्नुहुने नायिका आदरणीय प्रकाश भट्टज्यू, उहाँहरू पनि सँगै नृत्यमा अगाडि जोडिनुहुनेछ। र विशेष गरी अब गुरुदेवबाट भजन गायन सुरु हुन्छ। हाम्रो सम्भव भएसम्म महाराजजी पनि अगाडि जानुहुनेछ।
हामी यो कदरपत्र पनि अगाडि लिएर जान्छौँ प्रकाश सपुतजीको।
एफ सार्पमा, एफ सार्प है त। अब एउटा बागलुङतिर चल्ने रोइलामा प्रकाशजी रोइलामा नचाउनु मन लाग्यो। हामी पूर्वतिर जाँदा मारुनी गाउँछौँ, मध्यम यतातिर आउँदा काठे गाउँछौँ, गण्डकीमा जाँदा रोइला, उता मध्यपश्चिममा टप्पा, उता देउडा इत्यादि गाउने चलन छ। अब हाम्रो प्रकाशजीको सम्मानका लागि, किनभने उहाँ बागलुङको, म पनि गण्डक क्षेत्रकै हो, गोर्खाको। ल यहाँलाई रोइला भजनमा नचाउने इच्छा। साथमा हाम्रो विजय कृष्णमूर्तिजी महाराज, कोष भारद्वाज, राधिका हमाल लगायतको टिम। अझ हाम्रो प्रकाशजी र उहाँको सहधर्मिणी आज 13औं वैवाहिक वर्षगाँठ भएको हुनाले हात समातेर नाचेको मलाई हेर्न मन लाग्यो दुईजनाको। हरिराम हे हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हे हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हे हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हे भगवान हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले। हरि भजनैले आनन्दैमा छु अहिले, आनन्दैमा छु अहिले।
है त। हे राधा कृष्ण दुईजना, हे राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना।
गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना। गङ्गा यमुनामा राधा कृष्ण दुईजना, गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनामा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनैमा राधा कृष्ण दुईजना, हे भगवान गङ्गा यमुनैमा राधा कृष्ण दुईजना, गङ्गा यमुनैमा राधा कृष्ण दुईजना, गङ्गा यमुनैमा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनैमा राधा कृष्ण दुईजना, हे गङ्गा यमुनैमा राधा कृष्ण, गङ्गा यमुनैमा राधा कृष्ण दुईजना दुईजना।
पुग्यो। हस्, धेरै धेरै धन्यवाद, आभार। बहुमुखी प्रतिभाको धनी गायक, नायक, अभिनेता, त्यसै गरी मिठो स्वरका धनी, सबै विधामा निपुण सङ्गीतकार पनि, शब्द लयको सृजना गर्ने पनि विशेष सर्जक, बहुमुखी प्रतिभाको धनी, बहुआयामिक व्यक्तित्व आदरणीय प्रकाश सपुतजीलाई एकपटक दुई हात उचाली उचाली भक्तजनको ताली।